उच्च शिक्षा दिलाउनका निम्ति अनि आफ्नो परिवारको बिमारी परिवारको पेट पालो गर्नको निम्ति हाम्रा दिदीबहिनी दाजुभाइहरू प्राय प्रायले अन्य स्थानमा काम गर्न गइसकेको छ। यो सर्वविदित छ। र आज हामी यत्रो भेला भएका छौँ। हुनसक्छ भोलिको दिनदेखि तपाईँहरू पनि काहीँ न काहीँ जानुहुन्छ। यो समस्या आइपरेको छ र आज मालिक पक्षको उनीहरूको क्रूर एउटा शासनमा हामी पिसिएका छौँ र यो लगातार रूपमा आज 15 दिन पुगेको छ। र हामीसँग आज केही दिन अगाडि हाम्रा स्कुलका हेडमास्टरहरू, हाई स्कुलका हेडमास्टरहरू लगायत उहाँका टिचिङ स्टाफहरू तपाईँ हामीलाई सम्बोधन गर्न आउनुभएका थिए, तपाईँ हाम्रो दुःखमा सहभागी बन्न आउनुभएका थिए भने आज हाम्रो लोवर डिभिजन क्षेत्रबाट हाम्रा लोवर डिभिजनका प्राइमेरी स्कुलका हेडमास्टर अनि उहाँका टिचिङ स्टाफ लगायत हाम्रा एसएसके स्कुलका टिचिङ स्टाफ अनि आइसिडिएस कर्मीहरू तपाईँ हामीसँग एउटा दुःखमा हातेमालो गर्न आउनुभएको छ। हिजोको दिनमा सुखमा पनि उहाँहरूले हातेमाली गरेको थिए भने आज तपाईँ हामीलाई दुःख पर्दा पनि उहाँहरू हातेमालो गर्न आउनुभएको छ। र आज तपाईँहरूलाई विशेष गरी उहाँहरूले नै सम्बोधन गर्नुहुनेछ भनेर म हाम्रा यहाँ जति पनि यहाँनिर बस्नुभएको छ उहाँहरूलाई आजको सभालाई तपाईँहरूले सुरु गरिदिनु होला यहाँबाट यहाँहरूलाई निवेदन गर्न चाहन्छु।
मगरजोङ चियाबारी है तल्लो विभाग र अप्पर पनि अब यस्तै छ हैन। अप्परलाई पनि एकदम मुसिएर तपाईहरुलाई एउटा यो जुन खर्च नदिएको तलब नदिएको है दुखेसो एउटा गुनासो लिएर हामी आज यस लवर डिभिजनको यस कोठी भनौँ या अथवा टवामा भनौँ एउटा सानो दुखेसो लिएर हामी यहाँ भेला भएका छौँ। र विशेष चाहिँ अब के भने तपाईहरुले यस्तो कमानमा हैन चियाबारीमा यस्तो खटेर धेरै अघिदेखि काम गरिरहनु भएको छ, धेरै खटिरहनु भएको छ र आजसम्म तपाईहरुको खर्च छैन, तलब छैन र यस्तो प्रकारले मालिक वर्गले पनि तपाईहरुको कुनै दुखेसोहरू बुझेको छैन, बुझेर पनि तपाईहरुले समयमा पाउने सहुलियतहरू दिएको छैन र आज तपाईहरु कसरी घर चलाउनु हुँदैछ र कस्तो प्रकारले जीवन चलाउनु हुँदैछ भन्ने कुरो हामीलाई पनि एकदम दुःख लागेको छ। र हामी एउटा स्कुलको एउटा शिक्षक भएर पनि हामीले र कमानमा हामी बसेर हाम्रो आमा बाउ सबै कमानमा हुर्केर हामी यही कमानको एउटा कर्मचारी नै हो। र म यही भन्न चाहन्छु विशेष अब मालिक पक्षले किन त्यस्तो गर्दैछ र के कारणले हुँदैछ यसमा चाहिँ अब सबैको एउटा जोडतोड गरेर हामीले अब फेसबुकतिर हैन अब अन्य समाचारतिर अन्य हर फेक्स गरेर पनि दिइरहेका छौँ। कतिवटा तपाईँहरूले यसरी हालिरहनु भएको छ, त्यसमा हामीले लाइक कमेन्ट गरिरहेका छौँ। र अझै पनि अब तपाईँहरूलाई कति 2 महिना भने खर्च तलब नदिएको 2 महिना भइसक्यो, 3
हजुर, तलब 2 महिना तिनवटा खर्च।
तिनवटा
महिना लागिसक्यो भन्दैछ, खर्च नदिएको कति भइसक्यो।
तिनवटा।
र कस्तो प्रकारले चाहिँ अब नानीहरूलाई पढाउने, स्कुल नानीहरूलाई स्कुल पढाउनु पर्यो, बिहा मरौ पर्छ, अन्य अब बर्थडे भन्छ के भन्छ हैन, त्यसमा खर्च पुर्याउनु पर्यो। र हामीलाई पनि एकदम दुःख छ र हामीले अब सोचेको छौँ सायद कहाँ जाँदा हुन्छ, कसरी हुन्छ हैन, कसलाई भन्दा हुन्छ भन्ने कुरो पनि हामीले राखेका छौँ। र अब एक दिन एक दिन त अब खर्च र तलब दिन्छ होला र तपाईँहरूले अब दुःख त गरिरहनु भएको छ।
तपाईँहरूको हजुर मेरो अलिकति स्वर चाहिँ सानै छ है। र अब तपाईँहरू यहाँनिर यसरी भेला हुनुभएको छ है, यो मतलब यहाँनिर तपाईँहरू कुनै अब एउटा यहाँ कुनै एउटा मजाको लागि उयो त लागि त होइन। यहाँनिर तपाईँहरूले जुन एउटा आफूले गरेको परिश्रम छ, तपाईँहरूले बगाएको एउटा पसिना छ, त्यो बगाएको पसिनाको एउटा मूल्य पनि मूल्याङ्कन नहुँदाखेरि तपाईँहरू त्यसको एउटा प्रतिवादमा है, त्यसको विरोधमा तपाईँहरू यहाँनिर हुनुहुन्छ भने आज हामी मगरजोङ भस्मे प्राथमिक पाठशाला मगरजोङ लवर डिभिजनका एसएसके आइसिडिएस हामी सम्पूर्ण रूपले साथै यहाँनिर अहिले भर्खरै मात्रै मगरजोङ प्राथमिक पाठशाला माथिल्लो विभागका यहाँ सहशिक्षक आदित भाइ पनि हामीसित हुनुहुन्छ, आइपुग्नु भइसकेको छ। र हामी यहाँनिर किन तपाईँहरू को सामुन्ने उपस्थित भएको छौँ भनेदेखिलाई तपाईँहरूले जुन किसिमको एउटा माग उठाउनु भएको छ त्यसको लागि हामी पनि सपोर्टको लागि तपाईँहरूको निम्ति हामी अगाडि आएका छौँ। तपाईँहरूको निम्ति हामी सदैव तपाईँहरूको लागि चाहिँ हामी तपाईँहरूको साथमा छौँ। तपाईँहरूले यो नसम्झिनुहोस् यो सरहरूलाई केही छैन, यिनीहरूलाई त रोज मतलब स्यालेरी पाइहाल्छ भन्ने तपाईँहरूले नसम्झिदिनुहोस्। यो हाम्रो एउटा बिन्ती छ। र तपाईँहरूको निम्ति नै तपाईँहरूले जुन किसिमले तपाईँहरूको दुःख गर्नुहुन्छ, तपाईँहरूको जुन किसिमको यो अहिले विरोध गरिराख्नु भएको छ, यसको साथमा हामी सदैव तपाईँहरूको साथमा हामी छौँ र तपाईँहरूको साथमा जहिले पनि हामी रहनेछौँ भन्ने हामी प्रतिबद्धता तपाईँहरूलाई हामी जनाउन चाहन्छौँ। हुन त यो जग्गा मगरजोङ यस्तो जग्गा हो, यो आजको मात्र होइन, योभन्दा पहिलाको एउटा इतिहास हेर्नु भनेदेखिलाई पनि 14 वर्षसम्म यहाँनिर खर्च नदिएको त्यो एउटा इतिहास छ। तर 14 वर्ष खर्च नदिँदा पनि यहाँको मान्छे भोकै मरेको छैन है। यो चाहिँ एउटा इतिहास हो। सरी, 14 हप्ता, 14 हप्तासम्म पनि खर्च नदिँदा यहाँको मान्छे मरेको छैन। र यो जग्गा यति फर्टाइल छ है, उर्वर, यहाँको उर्वरा यति, यो जग्गाको उर्वरा शक्ति चाहिँ यस्तो छ कि यो जग्गाबाट है यस्तो यस्तो मान्छेहरू तपाईँले जन्माउनु भएको छ।
म पनि एउटा लेबरकै छोरी हुँ। तपाईँहरू जस्तै कमानमा काम गरेर मलाई हुर्काई बढाइ गरेर मेरो आमा बाउले मलाई पढाउनु भयो, त्यही कारण म तपाईँहरूको दुःख बुझ्छु र दुःख बुझेर म मालिकवर्गसँग पनि भन्न चाहन्छु कि हाम्रो लेबरहरूलाई यसरी अत्याचार र अन्याय नगरिदियोस्। उहाँहरूको नानीहरू स्कुल पढ्दैछ, कति हाई स्कुल पढ्दैछ, कतिजना कलेज पढ्दैछ, तर उहाँहरूले कसरी चाहिँ पढाओस् नानीहरूलाई? तपाईँहरूले अहिलेको यो सिचुएसनलाई मात्रै नहेरेर, खर्च बन्द नगरेर तपाईँहरूले त्यो भविष्यको नानीहरूलाई पनि सोचिदिनुहोस्। हेर्नुहोस्, अब तपाईँहरू हामीहरू सबै एउटै हो, यही कमानमा बस्छौँ हामी, यही कमानकै अब त्यही रोजकै भरमा कतिजनाको घर चलिरहेको छ, चुल्हा जलिरहेको छ, कतिको त अब भनौँ भने यहाँसम्म दुःख पनि छ कि अब यो खर्च नपाएकोले गर्दा बाहिर बाहिर गएर काम गर्नुपर्छ, कोही कहाँनिर गएर के गर्नुपर्छ, कोही कहाँ गएर काम गरिरहेको छ। अहिले प्रथम कुरो भनौँ भने रोजको विषयमा अन्य कमानतिर यसरी गेट मिटिङ बसिरहेको छ, तर हाम्रो यो बन्सल कम्पनीको कमानमा चाहिँ किन यस्तो, किन खर्चको लागि गेट मिटिङ बस्नु परेको? न तलब छ न खर्च छ। तपाईँहरू हेर्नुहोस् कसरी चाहिँ दिन बिताइरहनु भएको छ, कसरी घर चलाइरहनु भएको छ। यो कुरो मालिकवर्गले बुझिदिएको हुनुपर्छ। मालिकवर्गले यहाँनिरको लेबरहरूको दुःख हेरेर, श्रमिकहरूको दुःख हेरेर खर्च समयमा दिएको हुनुपर्छ। हामी हेर्नुहोस्, तपाईँहरू अब सबैलाई थाहै छ यो कुरा, हामी कति चाहिँ दुःख गर्नुपर्छ कमानको मान्छेले, कतिजनाको आशै त यो कमानबाटै हुन्छ। अब कतिजना कसै भन्छ साङमा जान्छ अरे बिगा टिप्नु, कसै भन्छ टर्जम जान्छ अरे, खोइ यहाँ खर्च टुङ्गोमा दिए त सबै यहीँ आउँथ्यो होला नि त काममा, सबै बिगा पनि त यहीँ हिँड्थ्यो होला, तर किन बाहिर गएर गरिरहनु हो कि होइन भन्नुहोस् त? तपाईँहरूले यदि टाइममा खर्च पाउनुभयो, टाइममा रोज पाउनुभयो भनेदेखि त तपाईँहरूको अधिकार हो नि त त्यो त। त्यो अधिकार तपाईँहरू दिन छिनिरहेको छ भनेदेखि तपाईँहरूले जुन विरोध गरिरहनु भएको छ त्यसमा हामी पनि सबै एसएसके, प्राइमेरी, आइसिडिएस हामी सबैजना मिलेर नै तपाईँहरूलाई साथ दिनेछौँ। सरले जुन कुरो भन्नुभयो हो, यदि तपाईँहरूको लागि हामी रोडमा नानीहरू निकालेर आउनु छ पऱ्यो भने पनि हामी तयार छौँ तपाईँहरूको लागि, किनभने हामी पनि एउटा श्रमिककै छोरा छोरी हो नि त, हामीले पनि यही कमानकै रोजबाट हुर्की बढी गरेको हो नि त। कति दुःख हुन्छ यो हामीलाई थाहा छ नि त।